चेल्सी एफसी सबैले यो सिजन आश लागेको क्लब के कति छ यसको हेर्दाखेरि अब 43 पोइन्टको साथमा छ। तैपनि अब लिभरपुल केही पोइन्टले अगाडि भयो भने छ, लिभरपुल पोइन्टले अगाडि छ, 43 पोइन्टमा छ, राम्रै छ फर्महरू यो सिजन। नेक्स्ट सिजन च्याम्पियन लिग खेल्छ भन्ने सबैलाई थाहा छ। त्यही पनि पछिल्लो एक विकमा ब्राइटनसम्म दुईवटा हार के, त्यो पनि एउटा 3-1, 3-0, आज 3-0, अस्ति चाहिँ 2-1। इन्जो मेरेस पहिलाको चेल्सीको प्लेयर अनि इटालीको प्लेयर, त्यस्तोले लिड गरेर आएको क्लबलाई ब्राइटनले पछिल्लो वान विकमा दुईचोटि हराइदियो। अब यसमा के भन्नु, अब चौथो नम्बर टेबलमा छ यो सिजन, सकेसम्म च्याम्पियन लिग पनि खेल्छ होला। तर 2020 पछि जब 2021 पछि जब यिनीहरूले च्याम्पियन लिग जिते नि, त्यसपछिको चेल्सी चाहिँ जति पैसा खर्च गरे पनि त्यही छ। तर जोआ फिलिक्स भयो अनि अरू पनि प्लेयरहरू छन्, धेरै प्लेयरहरूलाई किन्छ सर्टेन एमाउन्ट। इन्जो फर्नान्डेस जुन अर्जेन्टाइन थियो 135 कति हालेको थियो नि, प्लेयर किन्ने फेरि प्लेयरलाई बेच्ने, लोनमा पठाउने, लोनबाट रिटर्न भएपछि तिनीहरूलाई 100 मिलियनमा किनेको छ भने 50 मिलियनमा बेचिदिने बिजनेस गर्न आएको छ। जब त्यो रसियाको ओनर थियो नि यसको इब्राहिमोभिच अब्राहिम, उसले चाहिँ जब लिड गराएको थियो क्लब ठिकै थियो, राम्रै थियो, प्लेयरहरू पनि राम्रो थियो। च्याम्पियन लिग खेलिसकेको प्लेयर यो सिजन कोही छैन क्या चेल्सीमा। त्यही माथि अब ब्राइटनसम्म पछिल्लो त्यो त भइसक्यो। अब लास्ट पाँचवटा, अन्तिम पाँचवटा गेममा एउटा ड्र छ, दुईवटा हार छ, दुईवटा विन छ। त्योभन्दा अगाडि पनि भएको छ, एफए कपबाट आउट भइसक्यो, च्याम्पियन लिगमा छैन, अनि प्रिमियर लिग यस्तै छ। चेल्सीको चाहिँ के गरेर हुने हो थाहा छैन होइन। अब कुरा गर्दै जाँदा हिजोको गेमको कुरा गरौँ। चेल्सीको पाल्मर, नेटो यिनीहरूले स्टार्टेड गरेको थियो, इन्जो फर्नान्डेस पनि हिजो खेलेको थियो, यिनीहरूले स्टार्ट गरेको थियो। चेल्सी चाहिँ पहिलो 27 मिनटमा मिटामोको गोल खान्छ, 27 मिनटमा पहिलो मिटामोको गोल। अनि मलाई अचम्म लागेको कुरा हिजो चेल्सीको गेममा चाहिँ 0 सुट अन टार्गेट के, 90 मिनट खेलिसक्दा पनि 0 shoot on target, 735 pass, 70% position, तर 0% 0 सुट अन टार्गेट। जसमा यसमा के खेल्यो होला भनौँ, 70% पोजिसन हुँदा हुँदै पनि 0 सुट अन टार्गेट त्यो चेल्सीको। त्यस्तै अब चेल्सीको आउने गेमहरू पनि छन् है। चेल्सीको आउने गेमहरूको लागि चाहिँ एस्टन भिल्लासम्म छ। एस्टन भिल्ला अब कस्तो टिम हो तपाईँलाई, च्याम्पियन लिग खेलेको टिम, टप 8मा पुगेको टिम, अहिले राउन्ड अफ 16मा डाइरेक्टली क्वालिफायर भइसकेको छ। च्याम्पियन लिगको राउन्ड अफ 16मा डाइरेक्टली क्वालिफाई भइसकेको एस्टन भिल्लासम्म फेब्रुअरी 22मा गेम छ फेरि। अब चेल्सीले के गर्छ त्यसको लागि प्लान के छ त्यसलाई थाहा छैन है। चेल्सीको आफ्नो होममा पनि होइन, भिलामै छ गेम, भिलाकै घरमा छ गेम। त्यसपछि छ साउथ ह्याम्पटनसम्म गेम हुने हो, लेस्टर सिटीसम्म गेम छ, फेरि 16 मार्चमा चाहिँ आर्सनलसम्म छ, अनि टोटेनमसम्म छ। त्यसपछिको कुरा चाहिँ बाँकी आउँदो भिडियोहरूमा गरौँला। तर चेल्सीले चाहिँ अब के गर्नुपर्छ त भन्दाखेरि अब केही रोटेसनहरू गराउने कुराहरू पनि गर्यो प्लेयरलाई होइन। हिजो पनि ट्राई गरेको थियो गर्नु चाहिँ, हिजो पनि स्यान्चो यिनीहरूलाई सबलाई खेलाएको थियो, तर भएन। अब ब्राइटनको कुरा गर्ने हो भने ब्राइटनले चाहिँ पछिल्लो 6 गेममा चाहिँ आज चाहिँ हिजो राति चाहिँ चेल्सीसम्म पहिलो विन निकालेको होम गेममा चाहिँ, प्रिमियर लिगको होम गेममा चाहिँ पहिलो विन हो, जसमा चाहिँ 3वटा ड्र अनि 2टा लस थियो हिजो गरेर चाहिँ। यसपछि चाहिँ राम्रोसँग रिटर्न हुन्छ होला ब्राइटन। यसपछि ब्राइटनको साउथ ह्याम्पटन र बर्नमाउथसम्म छ। साउथ ह्याम्पटनसम्मको गेम चाहिँ ब्राइटनलाई सजिलै हुन्छ होला। बर्नमाउथसम्मको गेम फेब्रुअरी 26मा छ, जुन अलिक गाह्रो नै हुन्छ, किनकि बर्नमाउथ अलि यो सिजन राम्रै नै पर्फर्मेन्स गरिरहेको टिम छ हेर्नु होइन। बर्नमाउथको अब लिग टेबलमा हेर्दाखेरि पनि बर्नमाउथ चाहिँ 7 नम्बरमा छ, 7 नम्बरमा भएको टिम हो बर्नमाउथ। राम्रो अस्ति नै कसैलाई 7 हान्यो कसैलाई 5 यस्तो त हानिरहेको थियो। ठिक छ, Chelsea will come back in next game. अब कोचलाई पनि दबाब होला, पछिल्लो एक विकभित्र चाहिँ ब्राइटन सेम ओपोनेन्टसम्म चाहिँ हार, दुई टाइम हार बेहोर्नु चाहिँ अलि ऊ हो। प्रिमियर लिगमा पनि झट्का लागेको थियो हिजोको गेमले चाहिँ। हेरौँ बाउन्स गर्छ कि नै अर्को गेममा, कस्तो हुन्छ गेम।